थेसलोनिकी अध्याय 5 बाट हामी यहाँ हेर्नेछौँ। हुन चाहिँ म 4:13 देखि पढ्नु राम्रो हुन्छ जस्तो लाग्यो, छिटो पढ्नेछु, अलिकति छिटो। अनि तपाईँ पनि आफ्नो बाइबलमा मसँगै हेर्न सक्नुहुन्छ। पहिलो थेसलोनिकी 4:13 देखि 5:7 सम्म म पढ्नेछु। तर हे भाइहरू हो, अरू आशा नहुनेहरूले गरे जस्तो चाहिँ तिमीहरूले शोक नगर भनेर ती सुती जानेहरूको विषयमा म तिमीहरूलाई अन्जान रहेको चाहदिनँ, किनकि येशू मर्नुभयो र बौरेर उठ्नुभयो भनी हामी विश्वास गर्दछौँ भने उसरी नै येशूमा सुतेकाहरूलाई पनि परमेश्वरले उहाँको साथमा ल्याउनुहुनेछ। किनकि प्रभुको वचनद्वारा हामी तिमीहरूलाई यो भन्दछौँ, हामी जो जीवित छौँ र प्रभुको आगमनसम्म रहिरह्यौँ भने हामीले कुनै रीतिले पनि सुतेकाहरूलाई उछिन्ने छैनौँ। किनकि प्रभु आफै चित्कारसित, प्रधान स्वर्गदूतहरूको आवाज र परमेश्वरको तुरहीसित स्वर्गबाट ओर्लनुहुनेछ। अनि ख्रीष्टमा मरेकाहरू पहिले बौरेर उठ्नेछन्। त्यसपछि हामी जीवित र रहिरहेकाहरू प्रभुलाई हावामा भेट्नका निम्ति उनीहरूसित एकसाथ बादलहरूमा उठाइनेछौँ। अनि यसरी हामी सधैँ प्रभुको साथमा रहनेछौँ। यसकारण यी वचनहरूद्वारा एक अर्कालाई सान्त्वना देऊ। अध्याय 5। तर भाइहरू हो, समय र कालको विषयमा मैले तिमीहरूलाई लेख्नुपर्ने खाँचो तिमीहरूलाई छैन, किनकि राति चोर जसरी आउँछ प्रभुको दिन उसरी नै आउँछ भनी तिमीहरू आफैलाई राम्ररी थाहा छ। किनकि जब तिनीहरूले शान्ति र सुरक्षा भन्नेछन्, तब गर्भवती स्त्रीमाथि प्रसुति वेदना आइपरे झैँ तिनीहरूमाथि अचानक विनाश आइपर्नेछ र तिनीहरू कुनै रीतिले उम्किने छैनन्। तर हे भाइहरू हो, त्यो दिन तिमीहरूमाथि चोर झैँ आइपर्ने गरी तिमीहरू अन्धकारमा छैनौ। तिमीहरू सबै ज्योतिका सन्तान र दिनका सन्तान हौ। हामी न त रातका न अन्धकारका हौँ। यसै कारण हामी अरू झैँ नसुतौँ, तर हामी जागा रहौँ, सचेत रहौँ। किनकि सुत्नेहरू रातमा सुत्छन्, मतवाला हुनेहरू रातमा मात्छन्। यहाँ मुख्य विषय यो देख्छौँ कि थेसलोनिकी 5:1-7 पदमा जागा रहो र सचेत रहौँ। अनि मैले त्यो राखेर यो खण्डलाई हेरेको छु। हुन त अरू विषयहरू पनि यहाँ छन्। प्रभु आउँदै गर्नु हुँदाखेरि हामी चाहिँ है जागा रहौँ र सचेत रहौँ त्यो तरिकाले। अनि सन्दर्भ चाहिँ छोटो बाँड्नेछु। थेसलोनिकाको यो मण्डली पावलको दोस्रो यात्रामा प्रभुले सुरु गर्नुभयो। अनि त्यहाँ विश्वास नगर्ने यहुदीहरूद्वारा त्यहाँका विश्वासीहरूलाई चाहिँ सतावट थियो, भारी थियो सतावट चाहिँ। अनि सतावटकै कारणले पावलले रातारात त्यो ठाउँ छोड्नु पनि परेको थियो। अनि पावलले त्यहाँ आफू रहेको समयभरिमा, छोटो समयमा धेरै कुराहरू त सिकाउनु भएको थियो। मुख्य गरी ख्रीष्ट येशू क्रुसमा मर्नुभएको सुसमाचार विशेष गरी, अनि मरेकाहरूको बौरी उठाइको सम्बन्धमा पनि, अनि आउनेवाला ख्रीष्टको राज्य र उहाँको महिमा, उहाँको प्रतापको विषयमा पावलले त्यहाँ सिकाउनु भएको थियो। अनि त्यसपछि उहाँ कोरिन्थीको विश्वासीहरू, माफ गर्नुहोस्, कोरिन्थीको ठाउँमा जानुभयो। त्यहाँ पनि उहाँले सुसमाचारहरू सुनाउनु भयो। कोरिन्थीको समयमा झैँ लामो समय त उहाँले थेसलोनिकामा बिताउन पाउनु भएन। अनि छिट्टो नै उहाँ त्यहाँबाट निस्कनु परेको थियो थेसलोनिकाबाट। अनि त्यही कारणले त्यो छोटो समयमा सिकाइएको थियो, मानिसहरूले विश्वास गरेका थिए, भारी सतावटहरू थियो। अब उनीहरूको विश्वास चाहिँ स्थिर होस्, उनीहरू विश्वासमा चाहिँ खडा हुन्, विश्वासमा बलियो गरी उभिन सकुन् भनेर पावलले थेसलोनिकीको पत्र उनीहरूलाई लेख्नुभयो। विशेष गरी एउटा कुरामा जोड दिँदै लेख्नुभएको हामी पाउँछौँ।
त्यो चाहिँ के थियो भने प्रभुको आगमनको विषयमा चाहिँ उहाँले सिकाउनु भएको पाउँछौँ प्रशस्त गरी हरेक अध्यायमा प्रभु येशू ख्रीष्टको आगमनको विषयमा। अनि त्यसैले उनीहरूलाई चाहिँ स्थिर पार्नको लागि यो शिक्षा चाहिँ अनिवार्य थियो। अनि भनेपछि यदि हामी पनि हाम्रो सबै परिस्थितिहरूमा हामी प्रभुमा स्थिर हुने हो भने प्रभुको आगमनको विषयमा जो चाहिँ विश्वासीहरूको जिउँदो महिमित आशा हो त्यसलाई राम्रोसँग जानेको हुनुपर्छ अनि त्यसलाई चाहिँ व्यवहारिक रूपमा लिएको हुनुपर्छ र त्यससँग हाम्रो जीवन चाहिँ मिलाउनुपर्छ उहाँको आगमनको सम्बन्धमा, जसले चाहिँ हामीलाई स्थिर पार्दछ। अनि अवश्य पनि उनीहरूले यो प्रभु येशू ख्रीष्टको आगमनको विषयमा सिके भने चाहिँ उनीहरूलाई के हुन्थ्यो भने उनीहरूले सान्त्वना पाउँथे। यहाँ त्यही छ 18 पदमा, यसकारण यी वचनहरूद्वारा एकअर्कालाई सान्त्वना देऊ। उनीहरूले सान्त्वना पाउँथे, भारी सतावट थियो। साथै 5:11 पनि छ, यसकारण एकअर्कालाई सान्त्वना देऊ, एकअर्काको उन्नति गर जो तिमीहरू गर्दछौ पनि, विशेष गरी त्यो शिक्षासँग सम्बन्धित भएर। अनि सान्त्वना उनीहरूले पाउने थिए। अनि त्यसपछि त्यहाँ उनीहरूले त्यो शिक्षालाई सिके भने अवश्य पनि उनीहरू अस्थिर हुने कुरालाई चाहिँ सहायता मिल्थ्यो, भन्नाले उनीहरूलाई स्थिर बनाउनलाई चाहिँ सहायता दिन्थ्यो। किनभने येशू ख्रीष्टको आगमनमा हामी चाहिँ सधैँ उहाँको महिमामा हुनेछौँ भन्ने कुरा त्यहाँ पत्रमा लेखिएको छ। त्यहाँ हाम्रो अब कुनै पनि विरोधमा कुनै पनि कुरा हुने थिएन, किनभने उनीहरू चाहिँ भारी सतावटमा यहुदीहरूद्वारा सताइरहेका थिए, थिचोमिचोमा परिरहेका थिए हर हिसाबले। अनि अवश्य पनि ख्रीष्टको आगमन भयो भने चाहिँ हामी ती सब कुराबाट उम्कनेछौँ। त्यहाँ कुनै असन्तुष्टिता भन्ने कुरा हुँदैन थियो, कुनै विरोध र अवरोध भन्ने कुरा हुँदैन थियो, जुन चाहिँ थेसलोनिकीका विश्वासीहरूले सामना गर्नु परेको थियो। अनि त्यसैले पावलले चाहिँ प्रभु येशू ख्रीष्टको आगमनको विषय लिएर उनीहरूलाई स्थिर गराउनलाई यो विषयमा जोड दिएको हामी भेटाउँछौँ। अनि सन्दर्भ हेर्दाखेरि के पाउँछ भने हाम्रै जीवनकालमा पनि प्रभु येशू आउन सक्नुहुन्छ। त्यो 4:17 पदले त्यही भन्दछ, त्यसपछि हामी जीवित रहिरहेकाहरू प्रभुलाई हावामा भेट्नको निम्ति उनीहरूसित एकसाथ बादलमा उठाइनेछौँ। अनि 5:2 पदले पनि सिकाउँछ, किनकि राति चोर जसरी आउँछ प्रभुको दिन पनि उसरी नै आउँछ भनी तिमीहरू आफैलाई राम्ररी थाहा छ। त्यसैले प्रभु येशू ख्रीष्टको आगमन चाहिँ हर हिसाबले हाम्रो आत्मिक जीवनमा सहायता दिने, हामीलाई स्थिर गराउने, उत्साह दिने अनि यी सब कुराहरू हामी पाउँछौँ। त्यसैले हामी तिनवटा कुरा यहाँ हेर्नेछौँ। विश्वासीहरूले समय र काललाई चिन्नुपर्छ, पहिलो त्यो छ। दोस्रो चाहिँ प्रभुको दिन आउँदैछ, त्यो देख्छौँ। अनि तेस्रो चाहिँ यो छ कि हामी जागा र सचेत रहौँ। यो तिनवटा विषयमा हामी हेर्नेछौँ। पहिलो कुरा हामी हेरौँ कि विश्वासीहरूले समय र कालहरूलाई चिन्नुपर्छ। 5:1 पदमा यस्तो भनेको छ, तर भाइहरू हो, समय र कालहरूको विषयमा मैले तिमीहरूलाई लेख्नुपर्ने खाँचो तिमीहरूलाई छैन। अनि साँच्चै समय र कालको सम्बन्धमा हामी चाहिँ, म पुरानो नियमबाट एउटा उदाहरण दिँदैछु, हामी चाहिँ इस्साकारको सन्तान झैँ हुनु परेको छ। त्यहाँ के लेखिएको छ भने, अनि इस्साकारको सन्तानबाट यस्ता मानिसहरू थिए जससँग समयहरू चिन्ने समझ थियो र जसले इजरायलले के गर्नुपर्छ सो जान्दथे, त्यस्तो लेखिएको छ। त्यसैले समय र कालहरूलाई चिन्नुपर्छ र त्यसले हामीलाई के गर्नुपर्ने हो भन्ने कुरा सिकाउँछ।
अब पावलले सन्दर्भ अनुसार प्रभुको दिनको विषयमा अथवा प्रभुको आगमनको विषयमा त्यो समय र कालको विषयमा यहाँ कुरा गरिरहनु भएको हो थेसलोनिकीहरूसँग। अनि यदि उनीहरूले त्यो समय र काललाई राम्रोसँग जान्दछन् भने, उनीहरूले त्यो कुरालाई राम्रोसँग सिकेका हुन्छन् भने, बुझेका हुन्छन् भने के हुन्छ? अवश्य पनि उनीहरू अलमलबाट जोगिन्थे, उनीहरूले ठिकसँग सोच्न सक्थे, प्रभुको काम राम्रोसँग उनीहरूले गर्ने थिए। अनि त्यसैले थेसलोनिकीको विश्वासीलाई हेर्नुपर्छ, उनीहरू चाहिँ त्यहाँ अखैया अनि अरू थुप्रो ठाउँहरूमा पनि सबै मानिसहरूको लागि एउटा असल साक्षी र गवाही भएका थिए, सुसमाचार सुनाउनमा र विश्वासको साक्षी दिनमा। अनि उनीहरू चाहिँ त्यो शिक्षा जानेपछि प्रभुसँग ठिकसँग हिँड्ने थिए। अनि उनीहरूको आँखा चाहिँ त्यही थेसलोनिकाका ग्रिक सांसारिक दुष्ट कुराहरूमा हुँदैन थियो, तर प्रभु येशू माथि हुने थियो अथवा स्वर्ग माथि हुने थियो उनीहरूको कुराहरू। त्यसैले त्यति मात्र होइन, उनीहरू चाहिँ परिश्रमी हुने थिए, अवश्य पनि अल्छे भएर बस्दैन थिए। त्यो शिक्षालाई उनीहरूले बुझे भने उनीहरूले छिट्टो छिटो प्रभुको इच्छा खोज्ने थिए आफ्नो जीवनमा, आफ्नो होइन। अनि उनीहरू न्यायको दिनको निम्ति, विश्वासीहरूको पनि त्यहाँ न्याय छ, उनीहरूको कामको सम्बन्धमा हरेकले जे गरेको छ, अनि त्यहाँ प्रभुको इच्छाको सम्बन्धमा अनन्त दण्डको लागि त होइन, तर त्यो किसिमको न्यायको लागि उनीहरू तयार हुने थिए। उनीहरू सेवकाई गर्दै गर्दाखेरि चाहिँ प्रभु येशू ख्रीष्टको आगमनको विषयमा राम्रोसँग सिकेका भए चाहिँ उनीहरूलाई सान्त्वना हुने थियो। यहुदीहरू सताइरहेका छन्, दुःख दिइरहेका छन्, तैपनि उनीहरू सान्त्वना पाउने थिए। अनि उनीहरूले त्यो समय र काललाई राम्रोसँग बुझेको भए चाहिँ धीरज धर्न सहायता मिल्ने थियो, सेवा गर्न उनीहरूलाई सामर्थ्य दिने थियो। साँचो भक्ति र भएको जीवन चाहिँ उनीहरूमा उत्पन्न हुने थियो। अनि त्यसैले पावलले चाहिँ यो विषयहरूमा राम्रोसँग थेसलोनिका विश्वासीहरूलाई चाहिँ सिकाउनु भएको छ। भन्नुहुन्छ, तर भाइहरू, समय र कालहरूको विषयमा मैले तिमीहरूलाई लेख्नुपर्ने खाँचो तिमीहरूलाई छैन, किनकि राति चोर जसरी आउँछ प्रभुको दिन उसरी नै आउँछ भनी तिमीहरू आफैलाई राम्ररी थाहा छ। यसरी नै हामीले पनि साँच्चै समयलाई बुझेर त्यसअनुसार जिउनु परेको छ। पावलले यहाँ सिकाउनु खोजेको चाहिँ प्रभु येशू ख्रीष्टको त्यो आगमनको समय र कालको विषयमा हो। तर म चाहिँ यस कुरालाई लिएर केही व्यवहारिक रूपमा हामीले पनि समय र कालहरूलाई चाहिँ चिन्नुपर्छ भनेर केही व्यवहारिक कुरा बाँड्न खोज्दैछु। यो पहिलो बुँदामा चाहिँ हामी पनि साँच्चै समय र कालहरूलाई चिन्ने व्यक्तिहरू हुनु परेको छ। यदि त्यसलाई चिन्छौँ भने हामीले त्यस अनुसार आफूलाई मिलाउनेछौँ, अनि त्यस अनुसार हामीले आफूलाई दिनेछौँ र त्यसमा हाम्रो जीवनलाई चाहिँ व्यवहारिक बनाउनेछौँ। अनि त्यो गर्नुपर्छ। अहिले पनि एउटा समय छ, एउटा काल छ, किनभने प्रभु येशू त आउनुभएको छैन। एउटा समय र काल हाम्रो बिचमा छ। अब त्यो चाहिँ कुन समय र कुन काल हो जसलाई हामीले चिन्नुपर्छ र त्यससँग हामीले व्यवहार गर्नुपर्छ। म एउटा खण्डबाट पढ्नेछु। यो समय चाहिँ परमेश्वरको घर निर्माण गर्ने समय र काल हो भनेर बाइबलबाट हामी सिक्छौँ। अनि तपाईँहरूले सुन्नुभयो हुन्छ। म पढेर सुनाउनेछु। यहाँ भनेको छ एउटा खण्डमा, यहाँ यस्तो भनेको छ, सेनाहरूका परमप्रभु यसो भन्नुहुन्छ, यस प्रजाले भन्छ त्यो समय परमप्रभुको भवन बनाउने समय आएकै छैन। इजरायलीहरूसँग परमेश्वर कुरा गर्दै हुनुहुन्छ। तब परमप्रभुको यसो भन्ने वचन भविष्यवक्ता हाग्गै कहाँ आयो, यो भवन उजाड परिरहेको बेलामा के तिमीहरूका निम्ति सिलिङ ठोकेका आफ्ना घरहरूमा बस्ने समय छ?
यसकारण अब सेनाहरूको परमप्रभु यसो भन्नुहुन्छ, तिमीहरू आफआफ्नो चाल चलनहरू विचार गर। तिमीहरूले धेरै छरेका छौ तर थोरै भित्राएका छौ। तिमीहरू खान त खान्छौ तर तृप्त हुँदैनौ। तिमीहरू पिउन त पिउँछौ तर तिमीहरूको तिर्खा मेटिँदैन। तिमीहरू लुगा त लाउँछौ तर कसैलाई न्यानो हुँदैन। अनि जसले ज्यालामा काम गर्छ त्यसले छेड परेको थैलीमा हाल्नलाई ज्याला कमाउँछ। सेनाहरूका परमप्रभु यसो भन्नुहुन्छ, तिमीहरू आफआफ्नो चाल चलनहरू विचार गर, पहाडहरूमाथि चढ, काठ ल्याऊ र भवन बनाऊ, अनि म यस कुरामा प्रसन्न हुनेछु र महिमित हुनेछु, परमप्रभु भन्नुहुन्छ। अब यो त इजरायलीहरूको लागि थियो, जब उनीहरू कैदबाट फर्केका थिए, त्यो दोस्रो भवन बनाउनलाई त्यो परमेश्वरको इच्छा थियो अनि बनाएको उहाँले चाहनुहुन्थ्यो। तर त कोही कोही चाहिँ अब परमेश्वरको भवन बनाउने समय होइन भन्दै उनीहरूका चालचलन चाहिँ त्यस कुरासँग मिलाइएको थिएन। तर आज परमेश्वरको भवन इजरायलले चाहिँ भौतिक रूपमा त हामी बनाउने छैनौँ, तर ख्रीष्टले भन्नुभयो चाहिँ आत्मिक रूपमा मण्डली जो चाहिँ परमेश्वरको भवन हो त्यो निर्माण गर्ने समय हो। लकडाउनभरि प्रभु येशू ख्रीष्ट आउनु भएन, किन? किनभने अझै पनि उहाँले आफ्नो भवन बनाउँदै हुनुहुन्छ, आफ्नो मण्डली निर्माण गर्ने काम गरिरहनु भएकै छ। यो समय चाहिँ सुसमाचार प्रचार गर्ने, बप्तिस्मा दिने र चेला बनाउने समय हो अझै पनि, जबसम्म उहाँ आउनुहुन्न। उहाँको घर निर्माण गर्ने समय र काल हो। अनि यो समय चाहिँ समर्पण गर्नुपर्ने समय हो। समर्पण गर्नुपर्ने। फसल प्रशस्त छ तर खेताला थोरै छन्। अनि प्रभु येशूले भन्नुभयो अझै 4 महिना छन्, यो समयको कुरा हो। र बाली काट्ने समय आउँछ भने के तिमीहरू भन्दैनौ र? हेर म तिमीहरूलाई भन्दछु, आफ्ना आँखाहरू उठाओ र खेतबारीहरूतिर हेर, किनकि ती कटनीका निम्ति पहेँलै भइसकेका छन्। त्यसैले यो समय चाहिँ फसल बटुल्नुपर्ने समय हो। खेतालाको रूपमा आफैलाई समर्पण गर्नुपर्ने समय हो। एउटा जिउँदो बलिदानको रूपमा प्रभुको हातमा पुरा सुम्पिदिने समय हो। फसलमा त्यहाँ छ कटनी गर्नुपर्ने, तर खेताला छैन। अनि खेतालाको निम्ति आफैलाई दिने समय हो यो चाहिँ। अनि अर्को चाहिँ भक्तिको जीवन जिउने समय हो। अनि म केही पदहरू लिएर यसरी बाँड्दैछु, थुप्रै कुराहरू छन् तर म केही मात्रै बाँड्दैछु यहाँ। यो पनि जानिराख, अन्तिम दिनहरूमा सङ्कटपूर्ण समय आउनेछन्, जुन समयमा अहिले हामी जिइरहेका छौँ। यस्तो समयमा जोहरू भक्तिको भेष त धारण गर्ने तर त्यसको शक्ति इन्कार गर्नेहरू हुनेछन्, यस्ताहरूबाट पर बस। विश्वासीहरूले साँचो क्रिस्चियन जीवन जिउने समय हो अहिले चाहिँ, किनभने धेरै क्रिस्चियन भन्नेहरू चाहिँ नाम मात्रका छन्, भक्तिको भेष त ओढेका छन्, तर उनीहरूको जीवनमा भक्तिको जीवन, त्यो सुसमाचारको सामर्थ्यले ल्याउने भक्तिको जीवन, ख्रीष्टलाई प्रकट गर्ने जीवन चाहिँ छैन। अनि हामी चाहिँ त्यो भक्तिको जीवन जिउने एउटा समय हो, त्यस्ताहरूबाट पर भएर र ख्रीष्टको साक्षी हुने समय हो। अनि अर्को चाहिँ म केही मात्र बाँड्दैछु, अर्को चाहिँ यदि तपाईँहरूसँग नानीहरू छन् भने उनीहरूलाई तालिम दिने समय हो। अरू कुनै पनि युगहरूभन्दा बढ्ता तालिम दिने कुरामा अहिले चाहिँ विशेष ध्यान दिनुपर्ने समय हो। एउटा पदले भन्दछ, बालकलाई जुन बाटोमा त्यो हिँड्नुपर्छ त्यो त्यही बाटोमा तालिम देऊ र बुढो हुँदा पनि ऊ त्यसबाट हट्ने छैन। यो के को कुरा गरेको? यो समयको कुरा हो। बुढो, बालक, समय, यो सब समयको कुरा हो। समयको कुरा गरिरहेको हो। यदि तपाईँसँग बालकहरू छन् भने, परमेश्वरले दिनुभएका साना नानीहरू छन् भने, के साँच्चै तपाईँ तालिम दिँदै हुनुहुन्छ? उनीहरू कुन बाटोमा हिँड्नुपर्ने हो? विचार गर्नुहोस्, के उनीहरू एक दिन मण्डलीका जिउँदा पत्थरहरू हुनेछन् त? हाम्रा नानीहरू साँच्चै नानीहरूका जन्मदिनभन्दा मृत्युको दिनमा हामी अझ बढी खुसी मनाउने छौँ त? कि हामी पनि यसरी विलाप गर्नेछौँ? म यो बाँड्न चाहन्छु किनभने म देख्दछु कि नानीहरू हुर्काउने सम्बन्धमा बुवा आमा साँच्चै गम्भीर भएको देखिँदैन। त्यसैले म यो बाँड्दैछु। एकजनाले यसरी बाइबलमा आफ्नो छोराको सम्बन्धमा यसरी विलाप गर्नुभयो, छोरा मर्दाखेरि। तब राजा विचलित भए र मूल ढोकाको माथिल्लो कोठामा चढे र रोए। अनि जाँदै गर्दा उनले यसो भने, हे मेरो छोरा अब्सलोम, मेरो छोरा, मेरो छोरा अब्सलोम, तिम्रो सट्टामा म मरेको भए असल हुने थियो। हे अब्सलोम, मेरो छोरा, मेरो छोरा। अब किन यसरी भनेको होला त्यो व्यक्तिले? त्यो व्यक्तिले चाहिँ प्रभुलाई चिन्दथ्यो, परमेश्वरसँग सम्बन्ध थियो, तर छोरा चाहिँ विद्रोहमा नष्ट भएको थियो, परमेश्वरलाई चिन्दैन थियो छोराले चाहिँ। अनि के हाम्रा नानीहरू पनि यसरी नै नष्ट हुन्छन् कि? त्यसैले अहिलेको समय चाहिँ हाम्रा नानीहरूलाई तालिम दिने समय हो। उनीहरूमा प्रभुमा डोर्याउने, प्रभुलाई देखाउने, मुक्तितिर डोर्याउने, सिकाउने एउटा समय हो। तर धेरै जसो के देखिन्छ भने नानीहरूलाई चाहिँ त्यो कुराको विषयमा अलिकति पनि सहायता नदिएको देखिन्छ प्रायः जसो। अब कतिले गर्नुभएको छ, तर धेरै जसो चाहिँ त्यस्तै देखिन्छ। तर समय चाहिँ उनीहरूलाई तालिम दिने समय हो। त्यसैले समय र काललाई बुझौँ अनि हामी अघि बढौँ। समयअनुसार हामीले गर्नुपर्ने कुरा के हो त्यसमा हामी आफैले आफैलाई दिन सकौँ। अनि के यो चारवटा चाहिँ मैले केही मात्रै बाँडेको हुँ। यस्तो कुराहरू हामीले लिएर धेरै कुराहरू गर्न सकिन्थ्यो। त्यसैले पावलले चाहिँ यहाँ थेसलोनिका विश्वासीहरूलाई चाहिँ विशेष गरी प्रभु आउँदै हुनुहुन्छ, त्यो प्रभु आउने दिन र समयको विषयमा चाहिँ, त्यो कालको समय विषयमा चाहिँ तिमीहरूलाई राम्रोसँग थाहा छ भनेर त्यो विषयमा पावलले उहाँहरूलाई सिकाउनु भयो, जसले गर्दा धेरै सहायता मिल्ने थियो उहाँहरूलाई आत्मिक रूपमा अघि बढ्नलाई। अब दोस्रो कुरा म बाँड्नेछु। दोस्रो चाहिँ यो छ, प्रभुको दिन आउँदैछ। प्रभुको दिन आउँदैछ। थेसलोनिकामा आउन सक्नुहुन्छ अब चाहिँ 5 अध्यायमा प्रभुको दिन आउँदैछ। यहाँ भनेको छ 2 पदमा, किनकि राति चोर जसरी आउँछ प्रभुको दिन उसरी नै आउँछ भनी तिमीहरू आफैलाई राम्ररी थाहा छ, राम्ररी थाहा छ। प्रभु आउनुहुनेछ भन्ने विषयमा सुरुदेखि नै परमेश्वरले आफ्ना जनहरूलाई प्रकट गर्दै आउनुभएको हो। हनोकले पनि उहाँको आगमनको विषयमा प्रचार गरेका थिए, भविष्यवक्ताहरूले उहाँको आगमनको विषयमा बोलेका थिए। अब नयाँ नियमले त झन् उहाँको आगमनको विषयमा यति धेरै बोलेको छ। खासमा भन्यो भने हरेक पुस्तकले नै प्रभु येशू ख्रीष्टको आगमनको विषयमा बताउँदछ। उहाँ आउने विषयमा, उहाँ फेरि आउनुहुन्छ भन्ने विषयमा एकदम जोड साथ बताएको छ। यदि कसैले नयाँ नियमको मुख्य विषयहरूमध्ये एउटा बताइदिनुहोस् न भनेर हामीलाई भन्यो भने हामी यही भन्न सक्छौँ कि ख्रीष्ट फेरि आउँदै हुनुहुन्छ। ख्रीष्ट उहाँका जनहरूलाई लिनलाई फेरि आउँदै हुनुहुन्छ। अनि हामी यहाँ केही कुराहरू सिकौँ प्रभु आउँदै हुनुहुन्छ भन्ने कुरालाई लिएर। येशू चाहिँ कुनै पनि घडी आउनुहुनेछ भनेर यहाँ बताइएको छ 2 पदमा। राति चोर जसरी आउँछ प्रभुको दिन उसरी नै आउँछ। अब यहाँ बताइएको छ उहाँको आगमन चाहिँ कुनै पनि घडी हुन सक्छ। विश्वासीहरू हो, साँच्चै प्रभु कुनै पनि घडी आउनुहुन्छ, अहिले आउन सक्नुहुन्छ, आज अथवा भोलि अथवा अर्को महिना उहाँ आउन सक्नुहुन्छ। अनि किन प्रभुले यहाँ कुनै पनि घडी आउने भनेर भन्नुभयो? किन एउटा निश्चित समय दिनु भएन, यति हजार वर्ष पछाडि अथवा कुनै एउटा मिति उहाँले किन तोक्नु भएन? अब प्रभु येशूको पहिलो आगमन अर्थात् उहाँ क्रुसमा मर्ने विषयमा त समय तोकिएको थियो, तर उहाँ फेरि लिन आउने विषयमा त समय तोकिएको छैन। प्रभुलाई धन्यवाद होस्। त्यसो भएको भए चाहिँ विश्वासीहरू साँच्चै अल्छे हुने थिए, पापमा लाग्ने थिए, अशुद्ध जीवन जिउने थिए। तर यसले चाहिँ हामीलाई कुनै पनि घडी आउँछ भन्ने कुराले चाहिँ हामीलाई सचेत, जागो, पवित्र र परिश्रमी जीवन जिउनलाई सहायता दिन्छ। अनि म एउटा उदाहरण बाँड्न खोज्दैछु। अस्ति चाहिँ लिन्डा मम्मीहरू यहाँ आरुङ खोलासम्म आउनुभएको थियो। अनि तर प्रगति नगर आएपछि मात्रै उहाँहरू चाहिँ एक्कासी सर्दी आउने विषयमा निर्णय भयो। अनि लिन्डा मम्मी आउनुहुन्छ भनेर यहाँ कुरा भयो। अब उहाँ चाहिँ एक डेढ घन्टाभित्रमा यहाँ आउने कुरा भयो। अनि के भयो यहाँ? यहाँ त हलचल मचियो है। कोही चाहिँ कोठा सफा गर्नतिर लागे, कोही भान्सा कोठा सफा गर्न लागे, कोही नुहाउन थाले, कसैले आँगन बढाउन थाल्यो। अनि मलाई यस्तै लाग्यो, प्रभु येशू आउने सम्बन्धमा उहाँ त कुनै पनि घडी आउँछु भन्नुभएको छ। अनि यदि हामी त्यो कुरालाई लियो भने अवश्य पनि हामी त्यसरी तयार हुनेछौँ। तर उहाँले समय दिनुभयो अरे, उहाँले कुनै एउटा दिन ठहराइदिनु भयो भने अवश्य पनि हामी तयार हुने थिएनौँ। अनि त्यसैले हामी चाहिँ प्रभु कुनै पनि घडी आउनुहुन्छ भन्ने कुराले चाहिँ हामीलाई तयार हुनलाई मद्दत गर्दछ। अनि यो आगमन चाहिँ विश्वासीहरूको अनन्त आशासँग सम्बन्धित छ भनेर यहाँ देख्न सक्छौँ। मृतक विश्वासीहरू चाहिँ साथमा ल्याइनेछन्। यहाँ भनेको छ 15 पदमा, किनकि प्रभुको वचनद्वारा, 4:15मा, किनकि प्रभुको वचनद्वारा हामी तिमीहरूलाई यो भन्दछौँ, हामी जीवित छौँ र प्रभुको आगमनसँग रहिरह्यो भने, माफ गर्नुहोस्, यो चाहिँ मैले 14मा पढ्नुपर्ने, किनकि येशू मर्नुभयो र बौरेर उठ्नुभयो भने हामी विश्वास गर्दछौँ भने उसरी नै येशूमा सुतेकाहरूलाई पनि परमेश्वरले उहाँको साथमा ल्याउनुहुनेछ। उहाँले प्रभुमा सुतेकाहरूलाई बौराएर उठाउनुहुनेछ र महिमित शरीरमा ल्याउनुहुनेछ। अनि जसरी ख्रीष्ट मरेकाहरू बौरेर उठ्नुभयो, त्यसरी नै प्रभुमा सुतेकाहरू विश्वासी जनहरू पनि बौराएर उठाइनेछन्। अनि यहाँबाट के व्यवहारिक कुरा सिक्न सक्छौँ भने परमेश्वर कति सामर्थ्य हुनुहुन्छ। उहाँले यसरी पहिले प्रभुमा सुतेकाहरूलाई पनि बौराएर उठाउन सक्नुहुन्छ भने उहाँको शक्ति र ईश्वरत्वलाई हामी यहाँ देख्छौँ। उहाँको निम्ति कुनै पनि कुरा असम्भव भन्ने छैन। परमेश्वरले तपाईँलाई यही जीवनमा पनि पुनर्जीवित पार्न सक्नुहुन्छ। उहाँले तपाईँलाई ताजा पार्न सक्नुहुन्छ, दोषरहित खडा गराउन सक्नुहुन्छ र सबै परिस्थितिलाई उहाँले बसमा राखिदिन सक्नुहुन्छ, किनभने उहाँ मरेकाहरूलाई पनि बौराएर उठाउनुहुने परमेश्वर हुनुहुन्छ। उहाँले तपाईँलाई सहायता दिन सक्ने परमेश्वर हुनुहुन्छ। अनि अर्को चाहिँ उहाँ जीवितहरू चाहिँ महिमामा लगिनेछन् उहाँको आगमनमा। यहाँ 15 र 17 पदमा हामी त्यही देख्छौँ। अनि म 15देखि पढ्छु, किनकि प्रभुको वचनद्वारा हामी तिमीहरूलाई यो भन्दछौँ, हामी जो जीवित छौँ र प्रभुको आगमनसम्म रहिरह्यौँ भने हामीले कुनै रीतिले पनि सुतेकाहरूलाई उछिन्ने छैनौँ, किनकि प्रभु आफै चित्कारसित, प्रधान स्वर्गदूतहरूको आवाज र परमेश्वरको तुरैसित स्वर्गबाट ओर्लनुहुनेछ। अनि ख्रीष्टमा मरेकाहरू पहिले बौरेर उठ्नेछन्, त्यसपछि हामी जीवित र रहिरहेकाहरू प्रभुलाई हावामा भेट्नको निम्ति उनीहरूसित एकसाथ बादलमा उठाइनेछौँ। अनि यसरी हामी सधैँ प्रभुको साथमा रहनेछौँ। जीवितहरू चाहिँ महिमामा लगिनेछन्। यहाँ हावामा र बादलमा भनेको छ। यो चाहिँ सामान्य किसिमको बादलको कुरा गरिएको होइन, तर यो चाहिँ ख्रीष्टको महिमाको बादलको कुरा गरिएको हो, ख्रीष्टको महिमाको बादल। अनि त्यहाँ हामी चाहिँ प्रवेश गर्नेछौँ। त्यहाँ अनगिन्ती स्वर्गदूतहरू अनि ख्रीष्टको महिमापूर्ण कुराहरू भित्र चाहिँ हामी प्रवेश गर्नेछौँ। अनि त्यहाँ चाहिँ हामी ख्रीष्टलाई भेट्नेछौँ। पहिलो कुरा ख्रीष्टलाई भेट्नेछौँ। अनि जब भेट्नेछौँ हामी उहाँलाई, हामी पनि उहाँ जस्तै बनिनेछौँ। एउटा महिमित शरीर हामीले पाउनेछौँ। अनि जुन शरीरमा अब उसो कुनै लडाइँ हुने छैन, न त सुस्केरा, न त बन्धन, न आँसु, न मृत्युका छायाहरू, न कुनै डिप्रेसन, न कुनै हार, न कुनै चोट, कुनै धोका, कुनै पनि कुरा, यस्ता कुराहरू चाहिँ हुने छैनन्। यी सब कुरा बितेर जानेछन् जब हामी ख्रीष्टलाई भेट्नेछौँ। यहाँ त्यही भनेको छ। यहाँ भेट्न 17 पदमा, त्यसपछि हामी जीवित रहिरहेकाहरू प्रभुलाई हावामा भेट्नका निम्ति, हामी जब भेट्छौँ यी सब कुराहरूबाट हामी उम्कनेछौँ, छुटकारा पाउनेछौँ। त्यसैले विश्वासीहरू येशूलाई भेट्ने दिन चाहिँ नजिकै छ। हामी जीवित रहिरहेकाहरूलाई यो आशा छ, सायद आज हामी येशूलाई भेट्नेछौँ र त्यो महिमित शरीरमा प्रवेश गर्नेछौँ। अनि अर्को चाहिँ प्रभुको साथमा सधैँ रहनेछौँ। यहाँ भनेको छ 17 पदमै, अनि यसरी नै हामी सधैँ प्रभुको साथमा रहनेछौँ। हाम्रा प्राणहरूका महान गोठाला, असल गोठालासँग सदा सर्वदा हामी हुनेछौँ। प्रभु जहाँ हुनुहुनेछ हामी त्यहीँ, प्रभु जता जानुहुनेछ हामी त्यहीँ हुनेछौँ। उहाँ स्वर्गमा, हामी पनि स्वर्गमा, उहाँ राज्यमा, हामी पनि राज्यमा, नयाँ आकाश नयाँ पृथ्वीमा हामी पनि त्यहीँ, उहाँ अनन्तसम्म हामी पनि अनन्तसँगै उहाँसम्म रहनेछौँ। यो चाहिँ खासमा अनन्त सुरक्षाको कुरा पनि हो, सधैँ उहाँसँग रहनेछ भन्ने कुरा। अनि त्यसैले जीवितहरूको लागि हामी चाहिँ उहाँको महिमामा प्रवेश गर्नेछौँ यदि ख्रीष्ट आजै आउनुभयो भने। तर विश्वास नगर्नेहरूको लागि चाहिँ प्रभु येशूको आगमन चाहिँ विनाशको निम्ति हुनेछ भनेर यहाँ भनेको छ 3 पदमा, 5:3 किनकि जब तिनीहरू शान्ति र सुरक्षा भन्नेछन् तब गर्भवती स्त्रीमाथि प्रसुति वेदना आइपरे झैँ तिनीहरूमाथि अचानक विनाश आइपर्नेछ र तिनीहरू कुनै रीतिले उम्कने छैनन्। विश्वास नगर्नेहरू चाहिँ प्रभु येशू न्याय गर्नलाई आउनुहुनेछ। उहाँ सुरुमा आउँदाखेरि खोजी खोजिकन मानिसहरूलाई बचाउन, मानिसहरूलाई दया देखाउन, उनीहरूलाई सहायता गर्नलाई आउनुभएको थियो। तर अब आउँदाखेरि चाहिँ उहाँ मानिसहरूलाई न्याय गर्नको लागि आउनुहुनेछ जसले विश्वास गर्दैनन्। नुहका दिनमा जस्तै जब नुहले प्रचार गरे तर मानिसहरूले सुनेनन्, विश्वास गरेनन्, अनि न्यायको दिन आयो अनि उनीहरूलाई स्वाट्ट लगेर गयो। अनि प्रभु अब चाहिँ आगोद्वारा मानिसहरूलाई न्याय गर्नलाई आउनुहुनेछ। विश्वासीहरू चाहिँ महिमामा लगिनेछन्, त्यो अनन्त महिमामा प्रवेश गर्नेछन्, तर विश्वास नगर्नेहरूलाई चाहिँ प्रभुले न्याय गर्नुहुनेछ। अनि त्यसैले हामी विश्वासीहरू चाहिँ त्यो क्रोधबाट उम्केका छौँ, त्यो क्रोधबाट छुटाइनेछौँ, त्यो न्यायबाट छुटाइनेछौँ अनि सधैँ महिमामा प्रभुसँग रहनेछौँ। अनि त्यसैले कतिजना हुनुहुन्छ अहिले दुःख भोगिरहनु भएको छ ख्रीष्टको कारणले, कतिजना आफ्नै घरमा पनि बस्न पाउनु भएको छैन, हाम्रै बिचमा पनि कतिजना हुनुहुन्छ। तर तपाईँको लागि ख्रीष्टले महिमित घर बनाइराख्नु भएको छ। सधैँ आफैसँग महिमामा, त्यो शान्तिमा, त्यो आनन्दमा, त्यो चैनमा तपाईँ छिट्टै हुनुहुनेछ प्रभु येशू ख्रीष्ट यदि आजै आउनुभयो भने। त्यसैले विश्वासीहरूले उहाँको आगमनलाई हेर्दै जिरहेको परमेश्वरले चाहनुहुन्छ। अनि तेस्रो कुरा यो छ कि हामी जागा रहौँ र सचेत रहौँ। यो चाहिँ 4 र 6 पदमा छ। तर हे भाइहरू, त्यो दिन तिमीहरूमाथि चोर झैँ आइपर्ने गरी तिमीहरू अन्धकारमा छैनौ। तिमीहरू सबै ज्योतिका सन्तान र दिनका सन्तान हौ। हामी न त रातका न अन्धकारका हौँ। यसै कारण हामी अरू झैँ नसुतौँ, तर हामी जागा रहौँ र सचेत रहौँ, किनकि सुत्नेहरू रातमा सुत्छन् र मतवाला हुनेहरू रातमा मात्छन्। अब यस खण्डमा विश्वासीहरूलाई ज्योतिको सन्तान र दिनको सन्तान भनिएको छ। उनीहरू चाहिँ येशू ख्रीष्टलाई ग्रहण गरेकोले परमेश्वरको सन्तान हुन पाएका छन् अनि परमेश्वरद्वारा ख्रीष्ट येशूमा उनीहरूले त्यो धार्मिकता, त्यो पवित्रता, त्यो कुराहरू चाहिँ पाएका छन्। त्यसैले उनीहरू परमेश्वरका सन्तान, ज्योतिका सन्तान कहलिएका छन्। त्यसैले हामी विश्वासीहरू साँच्चै परमेश्वरका सन्तान अथवा त्यो धार्मिकता र ज्योतिका सन्तानहरू भएका छौँ। अनि यो खण्डमा यही कुरा सिकाउन खोजेको छ, हामी परमेश्वरको सन्तान र ज्योतिको सन्तान भएको हुनाले त्यो कुरा चाहिँ हाम्रो जीवनमा देखियोस्, त्यो कुरा चाहिँ अन्धकार र रातमा हुनेहरूको बिचमा चाहिँ चम्कोस् भनेर यो खण्डले सिकाइरहेको हामी बुझ्छौँ। झन् झन् त्यो देखियोस्।
हामी चाहिँ लाउडिसियाको मण्डली झैँ निभ्दै र ज्योति बिनाको मर्दै गरेको सामधान होइन, तर चम्किनु परेको छ भनेर यो खण्डले सिकाउँछ। अब त्यो खण्डहरू पढ्दाखेरि अवश्य पनि निराश बनाउँछ। प्रकाशको त्यो पहिलो 3 अध्यायहरू मण्डलीहरू चाहिँ यस्तो हुन्छ अनि भएको छ भन्ने कुरा जब हामी देख्छौँ, तरै पनि निराश नै हुनु त पर्दैन, किनभने हामी त्यस्तै हुनुपर्छ भनेर भनिएको त छैन। त्यहाँ मौका दिएको छ, त्यहाँ हरेकलाई नै पश्चातापको निम्ति त्यहाँ प्रभुले मौका दिनुभएको छ। उनीहरू चम्कन सक्छन्, उनीहरू फर्कन सक्छन् र परमेश्वरको सन्तानको रूपमा देखा पर्न सक्छन्। हामी त्यस्तै हुनुपर्छ भन्ने बाध्यता त होइन। खासमा त्यो अध्यायहरूले त्यो सिकाउन खोजेको होइन, त्यो चाहिँ खासमा चेतावनी हो ताकि हामी पश्चाताप गरौँ र अझै पनि परमेश्वरको सन्तान र ज्योतिको रूपमा हामी देखा पर्न सकौँ। यसले प्रभु आउँदै गर्नुहुँदा हामीलाई यहाँ अर्ती दिएको छ, हामी जागा रहौँ र सचेत रहौँ। अब यो भनेको के हो? हामी कसरी जागा र सचेत रहने? यहाँ उपाय दिएको छ कम्तीमा पनि दुई तरिकाले। अरू झैँ नसुतौँ, अरू झैँ नसुतौँ। यहाँ त्यही भनेको छ 6 पदमा, यसकारण हामी अरू झैँ नसुतौँ, एउटा अविश्वासी झैँ भन्न खोजेको यो चाहिँ, जसलाई प्रभु येशूको आगमनको विषयमा कुनै मतलब छैन। आत्मिक कुराहरूप्रति उनीहरू झैँ हुनु, अन्धकारका सन्तान झैँ आत्मिक कुराहरूको विषयमा एउटा चिसो अभिव्यक्ति राख्नु। अनि यसको माने चाहिँ पापपूर्ण कुराहरूद्वारा खिचिएर आत्मिक रूपमा पछि हटेको अवस्थामा हुनु, एउटा अल्छे जीवन, एउटा चिसो जीवन, बाइबल अध्ययन बिनाको, बाइबल पठन बिना, प्रार्थना बिनाको जीवन, सुसमाचार प्रचार बिनाको जीवन, कुनै आत्मिक उन्नति नभइरहेको जीवन। प्रभु येशू आउँदै हुनुहुन्छ, तर यहाँ चाहिँ अवस्था एउटा अविश्वासीको जस्तै छ। एउटा अविश्वासी झैँ, अन्धकारका सन्तान झैँ आत्मिक रूपमा सुतिरहेको अवस्था छ। तर पावलले भन्नुहुन्छ, जागा रहो। सुत्ने समय होइन, यो त जाग्ने समय हो। प्रार्थनाको जीवनमा जागा रहने, आफ्नो सोचाइहरूको विषयमा, शैतानको विरोधमा, पापको विरोधमा, आफ्नो चाहनाहरूको विषयमा, मेरो इच्छा अनि प्रभुको कामको विषयमा, सांसारिक कुराहरूको विरोधमा चाहिँ जाग्ने समय हो यो चाहिँ। अनि यो सबको माने यही हुन्छ कि यो जाग्नुको माने चाहिँ आत्मिक जीवनको सम्बन्धमा म कुन दिशातिर लम्किरहेको छु अथवा मेरो जीवनमा आत्मिक कुराहरू के भइरहेको छ भनेर थाहा भएको अवस्थामा हुनु हो जाग्नु भनेको चाहिँ। अनि म एउटा प्रश्न गर्न चाहन्छु, के हाम्रो विवेकले अथवा हामीभित्र हुनुहुने पवित्र आत्माले साथै परमेश्वरको वचनको ज्ञानले हाम्रो आत्मिक अवस्था कहाँ छ भनेर के हामीलाई थाहा दिइरहेको छ? यदि छैन भने चाहिँ हामी निदाएका छौँ। हामी चाहिँ अरू झैँ एउटा अविश्वासी झैँ सुतिरहेको अवस्थामा छौँ। प्रभु आउँदै हुनुहुन्छ, तर विश्वासी चाहिँ एउटा अविश्वासी झैँ सुतिरहेको छ आत्मिक रूपमा। प्रभु आउँदै हुनुहुन्छ, त्यसैले हामी नसुतौँ, जागा रहौँ। अनि अर्को चाहिँ छ अरू झैँ नमातौँ भनेको छ यहाँ। अरू झैँ नमातौँ। यहाँ 7 पदमा भनेको छ, किनकि सुत्नेहरू रातमा सुत्छन्, मतवाला हुनेहरू रातमा मात्छन्। यो दुइटै कुराले अरू झैँ नसुतौँ, अरू झैँ नमातौँ भन्ने कुराले चाहिँ संसार र संसारिक पापपूर्ण कुराहरूको विषय कुरा गरेको हो। रात, अन्धकार, सुत्ने, मात्ने जस्ता यी सबै शब्दले चाहिँ अन्धकारपूर्ण संसार र यसको पापपूर्ण कुराहरूको विषयमा बताइरहेको छ। खासमा यहाँ अक्षरंश एउटा विश्वासीले रक्सी नै त पिउँदैन अवश्य पनि, साँचो विश्वासी हो भने, यदि उसले राम्रो शिक्षा पाएको छ भने अवश्य पनि रक्सी त पिउँदैन। तर संसारका धेरै कुराहरू छन् जुन कुराहरूबाट चाहिँ उसले पिउन सक्छ र मातिएर बस्न सक्छ। आत्मिक कुराप्रति एउटा चेतना रहित अवस्थामा चाहिँ हुन सक्छ। इन्टरनेटको नसा लाग्न सक्छ, अनि म यो भन्न चाहन्छु, अहिले हामी धेरैजना इन्टरनेटमा छौँ, हाम्रो घर घरमा इन्टरनेटहरू छन्, तर धेरै होसियार पनि हुनुहोस्। कति जवानहरू हामी छौँ अनि हाम्रा नानीहरू छन्, अनि तपाईँहरू आफै पनि इन्टरनेटको एउटा नसा लाग्न सक्छ, त्यहाँभित्र पस्ने अनि विभिन्न खालको भिडियोहरू हेर्ने एउटा नसा लाग्न सक्छ। अनि त्यहाँ जस इन्टरनेटमा रहेर जुन चाहिँ आत्मिक लाभको कुराहरू छैनन्, तर त्यसमा रहिरहने किसिमको नसा, कुनै गेमको नसा लाग्न सक्ला, रुपैयाँ पैसाको नसाहरू हुन सक्छ, धन सम्पत्तिको नसा लाग्न सक्छ। तपाईँ कमाउँदै हुनुहुन्छ, प्रभुलाई धन्यवाद, तर त्यो सधैँ नसाको रूपमा र तपाईँलाई नै नष्ट गर्ने रूपमा चाहिँ नभएको होस्। आत्मिक रूपमा सुख विलासहरूको नसा हुन सक्छ है, सुख विलास खालको कुराहरूको नसाले एउटा व्यक्ति मात्न सक्छ है, मत्त भएको हुन सक्छ। प्रभु येशू र उहाँको वचनबाट नपिएर तर संसारबाट, विशेष गरी पापपूर्ण कुराहरूबाट पिउने र मात्ने एउटा जवान व्यक्ति जसले म प्रभुलाई चिनेको छु भन्छ, तर फिल्महरू हेरेर बसिरहेको हुन्छ मोबाइलमा, त्यो मात लागेको हुनसक्छ है। यस्ता थुप्रै कुराहरूको मात लागेको हुनसक्छ। तर पावल भन्नुहुन्छ सचेत रहो। सचेत भनेको चाहिँ मातिएको अवस्था होइन। विचार गरौँ, एउटा मातेको मान्छे छ अनि नालीमा मस्त सुतिरहेको छ है, चोटपटक लागेको छ। अनि अस्ति भर्खरै एउटा व्यक्ति मातेर, एकदमै मातेर खुट्टाले मात्रै धानिएर यहाँ हाम्रो घरमा पस्नुभएको थियो। अनि हामीले धेरै बेर त उहाँलाई यहाँ बस्न दिएनौँ, अनि गइदिनुहोस् कृपया भनेर भन्यौँ। अनि उहाँ जानुभयो। अनि अलि उता पुगेपछि उहाँ भैँसीसँग कुरा गरिरहनु भएको थियो है। एउटा मातेको व्यक्तिको अवस्था त्यो हुन्छ, एउटा भैँसीसँग ऊ कुरा गरिरहेको छ। त्यसैले अब यो रक्सी नै पिएर विश्वासीहरू मातेर त्यसरी त गर्दैनन्, तर विचार गर्नुहोस्, तपाईँ यदि कुनै सांसारिक र पापपूर्ण कुरामा मात्नुभयो भने अवस्था त्यही हुन्छ। भनेको आत्मिक कुरामा तपाईँले तपाईँको चेतना चाहिँ गुमाउनुहुनेछ, धेरै हानि र नोक्सानी तपाईँले बेहोर्नुहुनेछ। आफूलाई केही नभए पनि केही हुँ भन्ठान्ने एउटा घमण्ड किसिमको सोचाइहरू, धोकापूर्ण सोचाइहरू, जो सोचाइमा विशेष गरी थुप्रै हानि तपाईँले भोग्नुहुनेछ, किनभने तपाईँले प्रभुको वचनबाट पिरहनु भएको छैन, तर पापपूर्ण कुराहरूबाट पिरहनु भएको छ भने प्रभु आउँदै हुनुहुन्छ, तर विश्वासीहरू मातेको अवस्थामा प्रभुले भेट्टाउनु भयो भने कस्तो हुनेछ? त्यसैले सचेत भएर जिउँ। विशेष गरी यो चाहिँ सोचाइको कुरा, म के सोच्दैछु, म के कुरामा लद्दु भएको छु, म के कुरामा समय बिताइरहेको छु, म कुन कुराले नियन्त्रण भइरहेको छु, हो त्यो कुरामा चाहिँ हामी सचेत रहौँ। प्रभु आउँदै हुनुहुन्छ विश्वासीहरूलाई लिनलाई, अनि हामीले चाहिँ समय जान्दै, यो समयसँग आफूलाई दिँदै मिलाउँदै अनि यसरी जिउनु चाहिँ खाँचो छ भन्ने कुरा यहाँ सिक्दछौँ। हुन्छ, प्रभुलाई धन्यवाद। यो समयको लागि छोटो प्रार्थना गरौँ, अनि त्यसपछि चाहिँ प्रदेश अङ्कललाई म स्वागत गर्नेछु। पहिला हामी छोटो प्रार्थना गरौँ।